नमस्कार अनि हार्दिक स्वागत छ पब्लिक 4K टेलिभिजनको कार्यक्रम पब्लिक पार्लरमा। म हुँ कार्यक्रम प्रस्तुता सङ्गीता पाण्डे। साप्ताहिक रूपमा यो कार्यक्रम आउने गर्दछ। तपाईहरुकै अनुकूलता अनुसार युट्युब, फेसबुक र टिकटकमा हेर्न सक्नुहुनेछ। सुन्दरता र स्वास्थ्यको सवालमा तयार पारेको कार्यक्रम यो पब्लिक पार्लरमा आज मसँग हुनुहुन्छ वरिष्ठ सौन्दर्यकर्मी इन्दु क्षेत्रीज्यू। उहाँ Pristina beauty parlour training centre सेवारत हुनुहुन्छ। उहाँको कर्म र अनुभवलाई भलाकुसारी गर्न हामी आइपुगेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी कार्यक्रममा।
हस्, thank you बहिनी। हजुरलाई पनि र 4K टेलिभिजनलाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु, यहाँ बोलाएर मेरो आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा।
दिनचर्या कसरी बितिरहेको छ दिदी?
यतिकै अब ब्युटिसियन हो होइन, अब बिहान उठेपछि त आफ्नो दैनिकी कार्य छँदैछ, अनि डे टाइममा अब दिदीबहिनीहरूलाई राम्री बनाउने होइन, अनि क्लासहरू एटेन्ड गर्ने, त्यही नै छ।
चलिरहेको छ।
हजुर
अहिले क्लासमा स्टुडेन्टहरू धेरै नै छन्।
हजुर।
यो सेवामा लाग्नु भएको, तपाईँ ब्युटिसियन पेसामा लाग्नु भएको कति वर्ष भयो?
2000 जस्तै अहिले चाहिँ काउन्ट गर्ने हो भने त आफ्नो एक्सपिरियन्स यताउति हेर्दा त धेरै नै भयो, तर खोलेको चाहिँ 25 वर्ष कम्प्लिट भयो।
ओहो, 25 वर्ष पुगिसकेको छ।
हजुर
तपाईँ यो पेसामा लागिराख्दा पहिला र अहिलेको कस्तो अनुभव गरिराख्नु भएको छ, कस्तो महसुस गर्नुहुन्छ यो पार्लर क्षेत्रमा?
हजुर। पहिला त जस्तो फर्स्ट स्टार्टिङ पिरियडमा त हामीलाई एकदमै गाह्रो थियो होइन। जस्तो पार्लर खोल्दैमा चाहिँ अलिकति कन्जर्भेटिभ टाइपको के कस्टमर दिदीबहिनीहरूलाई नि काम यस्तो टाइपको सर्भिसहरू हामी दिन्छौँ होइन, आउनुहोस् भन्दा पनि उहाँहरू कन्भिन्स नहुने, अलिकति कस्टमर बनाउन पनि गाह्रो थियो। अनि प्रोडक्टहरू पनि त्यति प्रशस्त मात्रामा क्वालिटीहरू थिएन होइन काम गर्नलाई। अनि अब बाहिरी इन्भाइरोमेन्ट जस्तो अलिकति सामाजिक इन्भाइरोमेन्ट पनि त्यति क्लिन थिएन। मान्छेहरू पार्लर, म पार्लर काम गर्छु भनेपछि अलिकति नेगेटिभ थट होइन, अब जस्तो भित्र बसेर काम गर्छ के गर्छ भन्ने टाइपको होइन, खुलेर काम गर्न नसक्ने, म आफै पनि खुलेर काम गर्न नसक्ने, प्लस आउने दिदीबहिनीहरू पनि एउटा गाउनमा होइन, यहाँ आएको म थ्रेडिङ गर्न, कपाल काट्न, फेसियल गर्न आएको नभनिदिनु है भनेर हामीलाई चाहिँ भन्नुहुन्थ्यो।
समाजमा खुलेर काम गर्न नसकिने थिए अवस्था थियो।
हामी त कसलाई घर घरमा भन्ने जाने कुरा त भएन, बिचरा उहाँहरूलाई पनि अप्ठ्यारो होइन। र हामीलाई पनि काम गर्दाखेरि मलाई चाहिँ कतिचोटि म जस्तो म पहिला फर्स्टमा हङकङ पार्लरमा मैले जब गरेँ होइन, मिना दिदीसँग। त्यति बेला जब गरेर म काम सकेर जब म रेन्टमा बस्थेँ त्यति बेला चाहिँ 7-8 बजे घरमा पुग्दाखेरि तिमीले के काम गर्छौ यति बेलासम्म भनेर पटक पटक घरबेटीले मलाई क्वेसन गर्नुहुन्थ्यो कि। अनि म चाहिँ पार्लरमा हो भन्दा पार्लरमा नि यति बेलासम्म नि हुन्छ भनेर चाहिँ क्वेसन गर्नुहुन्थ्यो होइन। अनि मलाई अचम्म लाग्थ्यो, मैले एउटै क्वेसनको कतिचोटि एन्सर दिनुपर्ने रहेछ यो कामको लागि होइन भनेर अलिकति नेगेटिभ थट, यसले अरू नै केही गर्छ कि, के को लागि जाँदैछ यति साँझ रातिसम्म भन्ने। हाम्रो त अब काम कस्टमर आइसकेपछि त हामी 10, 11, 12 बजीसम्म नै हामी काम गरेका छौँ। बिहान 2 बजे 3 बजे उठेर पनि हामीले राति ब्राइडल मेकअपहरू गरेका छौँ होइन। हाम्रो आफ्नो पर्सनल टाइमहरू किल गरेर पनि हामीले त्यो कामहरू गरेका छौँ नि त। तर त्यो समाजले त्यति बेलाको नजरमा चाहिँ हामीले त्यो बिल्ड गर्नलाई हुन्छ नि एकदमै आफूलाई एकदमै होल्ड गरेर स्ट्रङ बनाउनलाई एकदमै गाह्रो थियो कि काम एकातिर हामीसँग पारिवारिक इन्भाइरोमेन्ट त्यति राम्रो थिएन, परिवारले पनि हामीलाई स्वीकार गरेर ल तिमी गरी खाऊ, यस्तो गर उस्तो गर भनेर एउटा चाहिँ एक्सेप्ट नै थिएन भने अर्कोतिर समाजले पनि हेर्ने दृष्टिकोण फरक थियो। एउटा कस्टमरसँग अब कस्टमर नआइदिने कुरा त्यति बेला छँदै थियो होइन, कस्टमर बनाउनलाई पनि कति गाह्रो थियो हजुरलाई पनि थाहा छ होइन, एज अ ब्युटिसियन हजुर पनि हुनुहुन्छ। र कस्टमरलाई बनाउन पनि गाह्रो थियो र कटिङ थ्रेडिङ त्यति बेला त अब नर्मल कुरा भयो होइन, एकदमै गर्ने भनेको कलर मेहेन्दीहरू त्यस्तै नै थियो। अहिलेको अवस्थामा त हामीलाई यति सजिलो छ हेर्नु होइन, कस्टमर दिदीबहिनीहरूले अब अलिकति टिकटकमा, युट्युबतिर, फेसबुकतिर अलिकति राम्रो काम देखाइदियो भने ए त्यो त्यहाँ छ है भनेर आफै आइदिनुहुन्छ कि। अब काम एकचोटि मन पर्यो भने कस्टमर दिदीहरूले उहाँहरूले नि टिकटक बनाएर फेसबुकतिर इन्स्टातिर हालिदिनुहुन्छ होइन। हामीले चाहिँ अहिले चाहिँ अब प्रोडक्टहरू पनि एकदमै राम्रो क्वालिटी आफूले चुज गरेर कस्टमरलाई सर्भिस प्लस प्रोडक्टहरू प्रोभाइड गर्न पाइयो, कुन खाले सर्भिस दिने, कुन खाले प्रोडक्ट दिने। त्यो बेलाको र यो बेलाको त अहिले त हामी त यस्तो स्टेजमा छौँ कि अलिकति पछि भइयो कि जस्तो नि लाग्छ होइन। अहिले यो चिज अब भनौँ न अब अहिलेको प्रोडक्टहरू साधनहरू अब टिकटक इन्स्टा भनेको त धेरै पछि हामीले पाइयो नि त होइन।
र
पहिलाको लेखीदेखि अहिले चाहिँ एकदमै राम्रो र ब्युटिसियनको चाहिँ एकदमै
अहिले त राम्रो। अहिलेको लेभलमा त अब इन्कमको सोर्सहरू पनि बढिरहेछ होइन।
प्रोफेसनल तरिकाले चाहिँ। हजुर
पहिला मैले थाहा पाउँदाखेरि महेन्द्र पुल चिप्लेढुङ्गा गएर त्यो 8-10जना ब्युटिसियन हामीले नाम लिन मिल्ने, चिन्न मिल्ने टाइपको हुनुहुन्थ्यो होइन। अब अहिले त हामीले त चिनिँदै चिनिँदैन। अहिलेको नयाँ जेनेरेसन जुन यङ जेनेरेसनहरूले खोलिराख्नु भएको छ, सिकिराख्नु भएको छ, अहिले त को भन्दाखेरि अब नानीहरू अहिले सानो सानो नानीहरू हामीले त्यति चिनिँदैन।
हजुर
तर एकदमै जति ग्रो हुँदैछ यो ब्युटी सेक्टर त्यति नै कम्पिटिसन, त्यति नै राम्रो पनि हुँदैछ कि, प्लस राम्रो पनि हुँदैछ, केही नराम्रो पक्षहरू पनि छ यसमा चाहिँ।
हजुर हजुर
कम्पिटिसन, सस्तो प्रोडक्टहरू ल्याउने, अलिकति त्यसमा चाहिँ अलिकति भनौँ न अब हेल्थ र स्किन त तपाईँको त हेयर स्किन हेल्थ भनेको त एउटा रिलेटेड हो नि त, नङ र मासुको जस्तो।
हजुर।
त्यसमा चाहिँ अलिकति हेलचाक्राइ पनि भइरहेको जस्तो लाग्छ मलाई चाहिँ, प्रोडक्टमा क्वालिटी चाहिँ नआएको कारणले।
जति सुविधा त्यति कम्पिटिसन र त्यति अब जटिल पनि छ
कम्पिटिसन, जति कम्पिटिसन त्यति प्रोडक्टहरूमा क्वालिटी कम।
र जटिल पनि छ।
जति जस्तो अब मैले चाहिँ मेरोमा क्लाइन्टहरू आइदिएन भने मैले सस्तो प्रोडक्टहरू ल्याएर पनि होइन, र कस्टमरलाई चाहिँ धेरै ल्याउने, कस्टमर चाहिँ यता चाहिँ जस्तो त्यही हामीले अहिले क्याराटिनकै कुरा गरौँ, पहिला मैले स्टार्टिङमा मैले पोखरामा क्याराटिन गर्दा 7, 8, 9सम्म लिएँ होइन। अहिले चाहिँ 1500मा क्याराटिन, 1000मा क्याराटिन। अब त्यो 3 घन्टा तपाईँलाई एटलिस्ट 3 घन्टा 4 घन्टा जस्तो सुकै कपाललाई 4 घन्टा लाग्छ होइन। त्यसमा 2जना लेबर चार्ज चाहियो हामीलाई होइन, गर्नु पर्यो। अनि त्यसमा प्रोडक्टहरू, त्यहाँको भाडा, सबै कस्टहरू जोड्दाखेरि त तपाईँको 1500मा त के चाहिँ प्रोडक्ट चलाएर चाहिँ कस्टमरलाई कस्तो सर्भिस दियो होला भनेर हुन्छ नि एउटा, त्यो चाहिँ खालको मलाई चाहिँ त्यहाँनिर चाहिँ अलिकति बिजनेसमा अलिकति कस्टमर ठगिनु भएको छ कि, कस्टमरलाई हेलचाक्राइ भइरहेछ कि भन्ने मलाई चाहिँ लागिरहेछ।
यस पहिलाको लेखी चाहिँ अब पहिला पार्लर भनेर हामी खुलेर बोल्न सकिन्थेन, भित्रभित्र काम गरिन्थ्यो भने अहिले एकदम इज्जतका साथ आफ्नो पेसालाई चाहिँ अगाडि बढाइराखेको छ होइन।
सकिन्थेन। हो हजुर, एकदम रेस्पेक्टली अब भनौँ न यो ब्युटिसियन हो है भन्ने।
हजुर,
अब पहिला पहिला उहाँ सासुआमाले नै पार्लर जान हुन्थेन भने अहिले सासुआमा नै आएर फेसियल गर्नुहुन्छ होइन।
यो चाहिँ एकदम खुसीको कुरा,
अनि बुहारीलाई नै ल्याएर पार्लर सिक, अब बाहिर जानुपर्छ, अस्ट्रेलिया क्यानाडा जानुपर्छ, त्यहाँ गएर जबको लागि राम्रो हुन्छ भनेर पहिला जुन सोचको आमाहरू हुनुहुन्थ्यो उहाँ अहिले सासू भइसक्नु भएको छ, उहाँहरूले लिएर आउनुहुन्छ।
उहाँहरूको सोच परिवर्तन भयो र हाम्रो पेसालाई पनि न्याय दिनुभएको छ।
परिवर्तन भयो। हजुर एकदमै।
अहिले राम्रो बन्न सबैलाई इच्छा छ नि त होइन।
हजुर
अब हजुरले धेरै दिदीबहिनीहरूलाई चाहिँ तपाईँले अब सिकाइसक्नु भएको छ, ट्रेनिङ दिइसक्नु भएको छ। अझ यो पेसालाई यो सिकिसकेका भाइ बहिनीहरूलाई अहिले महिला दिदीबहिनी मात्रै होइन कि पुरुष दाजुभाइहरूले पनि ब्युटी पार्लर सेक्टरलाई एकदमै मन पराइदिनु भएको छ होइन।
हजुर
अब यो अझै राम्रो व्यवस्थित र स्वरोजगार तरिकाले अझै कसरी लाँदा चाहिँ यसलाई अझै उपयोगी हुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर। मलाई चाहिँ के लाग्छ भने जस्तो अलिकति ट्रेनिङ पनि अलिकति क्वालिटी हुनु पर्यो। हामीले जस्तो मैले स्टार्ट गरेको कामहरू चाहिँ मैले कुनै स्टुडेन्टहरू लिएछु भने हामीले चाहिँ बाहिर कुनै पनि ठाउँमा त्यो स्टुडेन्ट जाओस् या त यहीँ आफूले केही गरी खाने एउटा चाहिँ क्वालिटी ट्रेन चाहिँ बिल्ड गर्नुपर्छ फर्स्ट अफ अल त। किनभने हामीले चाहिँ अब मलाई लागेको चाहिँ अहिले जुन सङ्घ संस्था विभिन्न खालको तपाईँको नगरपालिका वडाहरूले सिकाइराख्नु भएको छ, त्यहाँ त्यस्तो ठाउँमा पनि अलिकति क्वालिटी भएन कि भन्ने मलाई लाग्छ। किनभने अब त्यो ठाउँमा सिकेकोहरूले न त तपाईँको चाहिँ खोल्न सक्नुहुन्छ, उहाँहरूले प्र्याक्टिकल बढी भएन होइन, न त उहाँ जब गर्ने एउटा धेरै जसो आउनुहुन्छ, मैले चाहिँ ल यस्तो गरेर मलाई चाहिँ स्टाफ चाहियो भनेपछि आएको उहाँले जुन हुन्छ नि होप लिएर आउनुहुन्छ, गर्न सक्नुहुन्न, सर्भिस दिन सक्नुहुन्न।
सिकेको भन्नुहुन्छ तर कन्फिडेन्स पनि छैन, उहाँकोमा चाहिँ सर्भिस दिन नै सक्नुहुन्न।
भनेपछि जति प्राइभेट लेभलमा हामीले सिकाउँदाखेरि राम्रो हुन्छ नि, प्राइभेट लेभलमा हामीले सिकाउँदाखेरि जुन स्टुडेन्टहरूलाई जति प्र्याक्टिकली हामीले चाहिँ नलेज दिन्छौँ त्यति चाहिँ मलाई लाग्छ यो वडाहरूमा नसिकाउनु भन्न खोजेको चाहिँ होइन होइन, तर पनि यता चाहिँ हामीले जुन उहाँहरू अधुरो हुनुभयो नि त त्यो।
हामीले ट्रेनिङ दिइसकेपछि अब हामीले ओडालाई महानगरपालिकालाई पनि के भन्नु पर्यो भने दक्ष बनाएर निकाल्न सक्नु पर्यो।
हजुर भएन।
ट्रेनिङ मात्रै दिएर भएन, एउटा दक्ष ब्युटिसियन निकाल्न सक्नु पर्यो र प्रोफेसनल हाम्रो टिचर पनि हामीलाई ट्रेनिङ दिने टिचर पनि एकदमै प्रोफेसनल हुनु पर्यो होइन।
हजुर टिचर हुनु पर्यो।
अब उहाँहरूलाई पनि आफ्नो पेसामा अब यति दिएर मात्रै भएन कि उहाँलाई सिकाउन पनि राम्रो तरिकाले सिकाउनु पर्यो, एउटा प्रोफेसनल ब्युटिसियन बनाउन सक्नु पर्यो।
हजुर हजुर
त्यो ट्रेनिङ दिएर मात्रै भएन, पुगेन भनेको उहाँहरूले दिने भनेको बेसिक ट्रेनिङ मात्रै भयो।
भएन। बेसिक बेसिक ट्रेनिङ गरिसकेपछि नि कतिले त अब घर घरमा क्रिम बोकेर स्प्रेड गरिदिने, त्यो भनेको त एउटा हेलचक्राइ हो नि त। अलिअलि जानेको लेभलमा एउटा कपाल झऱ्यो भने तपाईँको उस्तै पऱ्यो, अब भनौँ न रुटबाटै तपाईँको फल हुन थाल्यो भने त आउँदै आउँदैन कि, तपाईँ जतिसुकै ट्रिटमेन्ट गर्नुहोस्, डक्टरमा जानुहोस्, आउँदै आउँदैन।
आउँदैन,
अनि स्किन जस्तो कुरा, अब स्किनको कुरामा नि फेसियल घरमै लगेर अब के स्किन टाइप के हो, स्किनको बारेमा त हामीले त धेरै वर्ष त्यो स्किन को ब्युटी के अरे कस्टमरलाई छामेको छामे होइन, कपाल यतिचोटि हामीले चाहिँ यति धेरैलाई मसारेका छौँ नि त कपाल त बल्ल कपालको टेक्स्चर कस्तो हुँदो रहेछ, स्किनको टेक्स्चर कस्तो हुँदो रहेछ, यो स्किनलाई यो प्रोडक्ट, यो हेयरलाई यो प्रोडक्ट भनेर बल्ल हामीले चाहिँ अहिले आएर मलाई के लाग्छ भने म एज अ ब्युटिसियन पनि एउटा हेयरको र स्किनको डक्टर जस्तै भइसकेछु है भने अहिले मलाई फिल हुन्छ कि 25 वर्ष पछाडि भनेपछि भर्खरै तपाईँको 3 महिना ट्रेनिङ गरेर तपाईँको कपालै बिगारिदिने, उता स्किनै बिगारिदिने, त्यो त भएन नि त। त्यो त जोसुकैको आफ्नै मान्छेहरूको भनौँ न घरमा गएर सर्भिस दिनुहुन्छ उहाँहरूले।
होइन, हजुर,
धेरै जसो चाहिँ त्यस्तो भएको केसहरू म कहाँ आउनुहुन्छ कि मलाई मेरो बहिनी चाहिँ सिक्दै थियो, यसरी दिएको कपाल चाहिँ यस्तो हेर्नु न झऱ्यो, मेरो बहिनी चाहिँ यसरी सिक्दै थियो, उहाँलाई चाहिँ प्र्याक्टिकललाई चाहियो, अनि मैले चाहिँ स्किन फेसियल गर्न दिएको यस्तो भयो भनेर आउनुहुन्छ।
हजुर।
अनि त्यो केसमा चाहिँ स्किन ड्यामेज भइसकेपछि झन् धेरै खर्चिलो भयो, त्यहाँनिर तपाईँ डक्टरमा जानु पऱ्यो, तपाईँले धेरै प्रोडक्टहरू राम्रो युज गर्नु पऱ्यो होइन, त्यो फेरि त्यो रिपेयर नहुन नि सक्छ। त्यो कारणले गर्दा अलिकति क्वालिटी ट्रेनिङ, अनि उहाँलाई अब भनौँ न कहाँसम्म पुऱ्याउने हो, अब बेसिक गरेर छोड्ने हो र या त डिप्लोमा गराएर अब अलिकति एडभान्स लेभलको कोर्सहरू गराएर उहाँको इन्ट्रेस्ट के छ त्यो आधारमा चाहिँ कोर्सहरू गराइदिनु भयो भने। अनि अब पार्लर अब यसरी ग्रो हुँदैछ कि तपाईँको एकदमै अस्तव्यस्त टाइपको के अहिले त्यस्तो पनि छ कि
अहिले त अब घर घरमा ब्युटिसियनहरू हुनुहुन्छ होइन,
घर घरमा त्यो नलेज लिएको त एकदमै राम्रो हो।
राम्रो,
जस्तो एउटा घरमा एउटा जस्तो कुनै पनि जस्तो मेरो घरमा 5-6 जना फ्यामिली हुनुहुन्छ भने एउटा छोरी मान्छेले पार्लर सिक्दाखेरि एउटा समय पैसा बचत त हुन्छ नि, तर अलिकति क्वालिटी होइन, जस्तो म ब्युटिसियन हो भने मैले यो प्रोडक्ट लाउन नहुने रहेछ है, मैले यो प्रोडक्ट किन्न नहुने रहेछ, बजारमा गएर यो प्रोडक्ट किन्दाखेरि मेरो पैसा वेस्टेज गयो, मेरो समय वेस्टेज गयो, म पार्लरमा फेसियल गर्न जाँदैछु भने मैले यो स्किनको टाइप अनुसार गर्न नहुँदो रहेछ भन्ने कुरा त एटलिस्ट थाहा त भयो, त्यो नलेज भएको एकदमै राम्रो हो।
थाहा हुनु
तर एक्सिडेन्टली कस्तो हुन्छ भने नजानेको कुरालाई जानेछु भनेर अलिकति हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ अलिकति त्यसको चाहिँ रिजल्ट चाहिँ कस्टमरले चाहिँ एकदम ब्याड रिजल्ट पाउनुहुन्छ कि पछि।
गाह्रो, राम्रो आएन। अहिले अब जाडो पनि लागिसकेको छ दिजु होइन, विशेष गरेर हाम्रो स्किन र हेयर एकदमै ड्राई हुन्छ यो होइन जाडो मौसममा।
हजुर हजुर
अब सबै दिदीबहिनीहरू चाहिँ अब पार्लर आउन पनि सक्ने स्थितिमा पनि हुन सक्नुहुन्न र व्यस्त बावजुदले पनि उहाँहरूले चाहिँ टाइम दिन सक्नुहुन्न पार्लरमा आएर। हामीले घरमै बसेर यो जाडो मौसममा आफ्नो स्किन र हेयरलाई कसरी चाहिँ घरमै बसेर यसको सल्युसन गर्न सकिन्छ?
हजुर। जाडो महिना लागेपछि चाहिँ कस्तो हुन्छ भने हाम्रो जस्तो स्किनको सेल्सहरू अलिकति ड्राई हुने होइन, अनि कपाल पनि अलिकति ड्राई हुने, फङ्गसहरू चायाहरू बढ्ने हुन्छ जाडो महिना लागेपछि। पानीको मात्रा हामी त्यसै पनि कम पिउँछौँ होइन, अलिकति चिसो भएपछि बाहिरी स्किनको लेयरहरू ड्राई सुक्खा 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 हुँदा हुँदा तपाईँको कुनै पनि प्रोडक्टहरू लाउँदाखेरि एब्जर्प्सन कम हुन्छ। एब्जर्ब जस्तो सुक्खा चिजमा तपाईँ केही राख्नुभयो भने त्यो के हुन्छ, पानी राखे पनि त्यो सुकेर सुकै देखिन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो मोइस्चर लेभल बढाउनको लागि जाडो महिनामा फर्स्ट त हामीले चाहिँ लाउनुभन्दा पनि खान पर्यो होइन। पहिला चाहिँ हामीले इनर आफ्नो चाहिँ हेल्थलाई चाहिँ बढी केयर गर्नु पर्यो, गर्मीमा भन्दा जाडोमा चाहिँ अलिकति बढी केयर गर्नु पर्यो।
जाडोमा
खानेकुरामा के के खाने, अब जस्तो हामी चाहिँ अलिकति के गर्छौँ त घिउ बढी खाँदैनौँ। मैले चाहिँ घिउ म्याक्सिमम् खान्छु, मेरो स्किन एकदम ड्राई छ नि त।
ए घिउ खाँदाखेरि ग्यास्ट्रिक बढ्यो कि के भनिन्छ नि त होइन,
घिउ होइन, नो नो नो, घिउ खाँदाखेरि ग्यास्ट्रिक हुने होइन नि त। तपाईँ त खानाको ब्यालेन्स नलिएर, जस्तो खानाको ब्यालेन्स डाइट तपाईँ प्रपर लिनुहुन्न, पानी कम पिउनुहुन्छ, फ्रुट्सहरू कम पिउनुहुन्छ, भेजिटेबल्सहरू कम खानुहुन्छ भने बल्ल तपाईँको स्किन के गरेर डिहाइड्रेट हुन्छ, कम खानुहुन्छ भने डिहाइड्रेसन हुन्छ, डिहाइड्रेसनले गर्दा विभिन्न खालको त्यो स्किनमा गएर चाहिँ त्यसको साइड इफेक्टहरू हुने हो कि के के हुन्छ भन्ने कुरा पछि गएर स्किन टाइप अनुसार नै हुने हो।
राम्रो ड्राई ड्राई
तर फर्स्ट त हाम्रो खाना, बिहान उठेदेखि तपाईँ एक्सर्साइज गर्नुहुन्छ कि हुन्न, योगा एक्सर्साइज, तपाईँको दैनिक खाना, आहार विहार, व्यायाम कस्तो छ त्यसमा डिपेन्ड हुन्छ। त्यसपछि खाएको कुराले पनि तपाईँलाई विचारमा थटमा क्रिएट गर्छ नि त। खाएको कुराले जस्तो हामी तपाईँले आफैले सोच्नुहोस्, तपाईँ चाउमिन मोमो खानुहुन्छ भने तपाईँलाई कस्तो दिनभरि अनइजी ढुस्स भए जस्तो हुन्छ भने तपाईँ भेज खानुहोस्, फ्रुट्स खानुहोस्, तपाईँलाई यस्तो कम्फर्टेबल हुन्छ, फुरुङ्ग तपाईँको दिनै एकदमै कम्फर्टेबल हुन्छ कि।
हुन्छ।
खानामा पनि 2-4 दिन पानी, फ्रुटहरू, भेजिटेबलहरू अलिकति लाइट लाइट कुरा खानु, तपाईँको स्किन आफै ग्लोइङ हुन्छ कि। अनि त्यसमा चाहिँ हाम्रो घिउ भनेको, घिउ दुध भनेको भिटामिन ई भएको कुरा हो। भिटामिन ईले स्किनको मोइस्चर लेभललाई मेन्टेन गर्छ होइन। हाम्रो भिटामिन ईले गर्दा स्किनको ओइलहरूलाई प्रोटेक्सन गर्छ होइन, अलिकति तपाईँको ग्लोइङ आउँछ। पहिला पहिला त हाम्रो बुवा हजुरआमाहरूले चाहिँ टन्न माना माना घिउै पिइदिनुहुन्थ्यो अरे होइन, उहाँहरूको स्किनमा कहिल्यै चाया पोतो पनि आएन, कहिल्यै रिङ्कल्सहरू पनि आएन, एकदमै हेल्दी पनि हुनुहुन्थ्यो उहाँहरू। अहिले चाहिँ हामीलाई एक चम्चा घिउ खाँदाखेरि ग्यास्ट्रिक हुन्छ भनेको त्यो हाम्रो आन्द्रा नै त्यो तपाईँको त्यस्तो उसमा गइसक्यो कि हामीलाई एक चम्चा घिउ खाँदा नि हामीलाई ग्यास्ट्रिक हुन्छ। किनभने हामी जति योगा गर्छौँ त्यो आन्द्राको त्यो भित्री हाम्रो जुन उसोहरू हुन्छ त्यो फ्लेक्सिबल हुन्छ अनि बल्ल घिउ पचाउँछ। हामी त एक्सर्साइज बिहान 8-9 बजे उठ्ने, मोबाइल धेरै चलाउने होइन, त्यो नगर्ने।
एक्सर्साइज नगर्ने अनि खानामा पनि प्रपरली हाम्रो चाहिँ डाइटहरू हुँदैन, अनि त्यहाँबाट अलिकति चिल्लो खाने बित्तिकै अनि ग्यास्ट्रिक हुने हुन्छ होइन।
त्यो नपच्ने होइन, ग्यास्ट्रिक भयो भने फेरि तुरुन्तै हामी चाहिँ औषधि खाइदिने, जस्तो प्यान्टागोनहरू के के ग्यास्ट्रिक औषधि हुन्छ नि, म त्यो कहिले पनि खाँदिनँ कि।
औषधि खाइदिन्छौँ। हजुर हजुर
अनि त्यस्तो कुराहरू खाइदिने, अनि त्यो खाँदाखेरि झन् तपाईँलाई के हुन्छ त, झन् एउटा हेबिट बिग्रियो तपाईँको औषधि खाने।
हजुर।
अनि अर्को कुरा तपाईँको चाहिँ हाम्रो दैनिक सेड्युल नै बिग्रिन्छ कि हेल्थसँग हाम्रो चाहिँ हामी लाउने त छँदैछ, बाहिरी लेभलमा हामीले कसरी ब्युटीलाई अहिले जाडो महिनामा अलिकति केयर गर्ने होइन, सँगसँगै हाम्रो हेल्थलाई पनि अलिकति बढी केयर गर्ने, पानी एकदमै बढी पिउनु पऱ्यो फर्स्ट अफ अल होइन, फ्रुट्स भेजिटेबलहरू, हरियो परियो सागसब्जीहरू, दालको रसहरू, झोलिलोहरू एकदमै बढी खानु पऱ्यो। बल्ल बडी हाइड्रेट हुँदाखेरि तपाईँको स्किनमा ग्लो आउने, ड्राइनेस कम हुने तपाईँको होइन, त्यो हुन्छ। त्यो हेयर र स्किन रिलेटेड नै हो, हामीले खाँदाखेरि दुइटा हेयरलाई स्किनलाई नै हुन्छ
हामीले बाहिर लगाएर मात्रै होइन, हाम्रो भित्रैबाट होइन, हाम्रो बडीले दिने भिटामिनहरू, मल्टिपल भिटामिनहरूबाट नै हाम्रो स्किनलाई र हेयरलाई चाहिँ एकदमै हेल्प होइन, हेल्प गर्छ।
होइन, खाएर हजुर हजुर आउने, हजुर हजुर। त्यसको लागि चाहिँ त्यही हाम्रो खानेकुराहरू एउटा फर्स्टमा भइहाल्यो, बिहान उठेदेखि नै हामीले केयर गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ हामीले मोइस्चराइजरको रूपमा अब घरमा बस्नु भएको छ तपाईँसँग केही छैन, जस्तो गाउँमा दिदीबहिनीहरू हुनुहुन्छ, हामीसँग पैसा छैन, त्यत्रो महँगो महँगो क्रिमहरू एकचोटि किनेर भएन होइन, फेरि किनेको चिजहरू सुट हुन्छ कि हुँदैन भन्ने हामीलाई लाग्छ भने तपाईँसँग गाईको घिउ छ भने एकदमै राम्रो।
हुँदैन।
गाईको घिउमा तपाईँ चाहिँ अलिकति के अरे थोरै मह होइन, थोरै चाहिँ अब के अरे तपाईँको चाहिँ कागती, अनि त्यो मिक्स गरेर तपाईँले चाहिँ एउटा फेस प्याक जस्तो बनाएर तपाईँले एउटा लेयरमा, पुरै लेयरमा लगाएर तपाईँको 15-20 मिनट राख्नु भयो र मनतातो पानीले पुछिदिनुहोस्, यति ग्लो आउँछ तपाईँको प्याकको रूपमा। किनभने त्यो गाईको घिउ, गाईको हजुर कागतीले तपाईँको हजुर
भनेपछि गाईको घिउ, मह र एक दुई थोपा कागती, त्यसलाई चाहिँ मजाले फेटेर अनि हामीले मुख सफा गर्न क्लिन्जिङ गरेर अनि त्यसलाई मसाज गरेर प्याकमा राख्दा नि
हजुर यो चाहिँ कस्तो भने तपाईँको दैनिक लाउन पनि मिल्यो कि, यसो यो हप्तामा विकली यसले स्किन टाइट कक्रको पनि बनाउँदैन, यसले चाहिँ भिटामिन सी तपाईँको कागती भयो होइन, भिटामिन ई भनेको गाईको घिउ भयो, अनि महले स्किनको लेयरलाई चाहिँ अलिकति ग्लो गर्ने भयो होइन।
हजुर हुन्छ, गाईको घिउ ग्लो गरिदिनु। हजुर
त्यो सबैको कम्बिनेसनले स्किनलाई तपाईँ डेली लाउन मिल्यो, तपाईँको स्किनको फाइन लाइनहरूमा लाउन मिल्यो, खाना मिल्यो, मह खाना मिल्यो, लाउन मिल्यो होइन। यति राम्रो तपाईँको घरमै पाइने कुरा हो। तपाईँको अहिलेसम्म त नेचुरल कुरा हामीले पाइँदै पाइँदैन, खोजे जे पनि पाइन्छ।
हजुर
अझैसम्म नेपालमा तपाईँको नेचुरल कुरा नपाइने भन्ने एक डब्बा तपाईँले घिउ राखिदिनु भयो भने गाउँबाट तपाईँलाई 1 इयर त प्रशस्त मात्रामा हुन्छ।
प्रशस्तै हुन्छ।
बिहान बेलुका तपाईँसँग केही छैन, मोइस्चराइजर छैन, केही छैन, प्रोडक्ट के लाउने कसो गर्ने भने त्यही गरेर मुख धोइदिनुहोस् त, तपाईँलाई अहिले नै गर्नुहोस् र अहिले चाहिँ दिदीबहिनीहरू हेरिराख्नु भएको छ भने होइन, अहिले तपाईँसँग घिउ छ भने नभए एटलिस्ट तपाईँसँग गाईको घिउ छैन भने भैँसीको घिउ भए पनि त्यो घिउ र मह अलिकति मोइस्चराइजरको रूपमा त्यो गरिहाल्नुहोस् र फिडब्याक पनि भन्नु होला यसमै।
हो, मोइस्चराइजर दिन्छ नि त त्यसले। हो, यो एकदमै उपयोगी, एकदमै एकदमै।
एकदमै एकदमै नेचुरल, तपाईँलाई बिना केमिकल घरमा बनाएको आफ्नो हातले आफ्नो आँखाले देखेको कुरा यति राम्रो प्रोडक्ट तपाईँको।
हो, हजुर,
अब कागती भिटामिन सीले तपाईँको दागहरू पनि यदि तपाईँले दैनिक मात्रामा भिटामिन सी खानुहुन्छ भने पनि तपाईँको स्किन अहिले ग्लुटाथाइन भयो होइन, व्हाइटनिङको लागि कति ग्लुटाथाइन ट्याब्लेटहरू आइरहेका छन्, तपाईँले ब्यालेन्स मिलाएर भिटामिन सी खानुहुन्छ भने तपाईँको स्किनमा चाहिँ व्हाइटनिङ आउँछ, दाग धब्बाहरू हटाउँछ होइन।
हो, हजुर
त्यो चाहिँ हामीमा अलिकति लाएर मात्रै हुन्छ भने म चाहिँ बढी खानामा बढी फोकस गर्छु, त्यो भएर मैले जे जानेछु मैले त्यही नै भन्ने हजुरहरूलाई है।
हजुर हजुर, हस् त नि। अब यो स्किनमा धेरै अहिले चाहिँ कस्तो छ भने दिदीबहिनीको मात्रै स्किनमा चायाँ पोतो होइन, अहिले त दाजुभाइहरूकोमा पनि आएको छ। यो म्याक्सिमम् अहिलेको खानपिनले गर्दाखेरि पनि, हाम्रो यो इन्भाइरोमेन्ट वातावरणले गर्दाखेरि पनि हाम्रो स्किनमा चाहिँ धेरै प्रब्लम आएको छ। त्यसमध्येमा पनि एकचोटि आएको चाया मेलाज्मा भनौँ न, यसलाई हामीले घरैमा बसेर केही घरेलु उपाय गर्न सकिन्छ, उपायहरू केही छ?
सकिन्छ। त्यसको लागि त्यही फर्स्ट त हामीले खानेकुरा नै बार्नु पर्यो। खानेकुरा भनेको हाम्रो चाउमिन, मोमो, फास्टफुडहरू, यस्तो बाहिरको चटपटहरू होइन, पानीपुरीहरू, बाहिरको मैदा आइटमहरू, तपाईँको मैदा प्रोडक्टहरू केही पनि खान भएन।
बाहिरको चिज केही नखाने
तपाईँको आन्द्रा जति हेल्दी हुन्छ नि त्यति राम्रो तपाईँको त्यो स्किनमा पिगमेन्टेसन आउँदै आउँदैन कि।
स्किनमा। हजुर
हामीले बनाएकै हाम्रो हेल्थबाट चाहिँ बाहिर जति जे भित्र हुन्छ त्यही बाहिर रिफ्लेक्ट हुने कुरा हो होइन। भित्र चाहिँ हामीले मेन चाहिँ खानालाई हाम्रो अब आटो पिठोमा तपाईँको चाहिँ जस्तो के अरे कोदोको पिठो, फापरको पिठो, चोकरहरू होइन, त्यो एकदमै हेल्दी फुड हो कि हामीले त्यो आइरन पनि पाउँछौँ, भिटामिन डी, क्याल्सियमहरू पनि सबै त्यही हुन्छ। त्यस्तो कुराहरूको हामी धेरै टाइम पनि लाग्दैन। तपाईँ त्यो स्याल्ला रोटी बनाउनलाई तपाईँलाई 5-7 मिनट भयो होइन, त्यो बनाएर तपाईँले चाहिँ दुई टाइमै त्यो खाइदिए पनि केही फरक पर्दैन कि बडीलाई राम्रो हुन्छ।
हजुर हजुर हजुर
खानेकुरा लाउने कुरामा चाहिँ प्याक बनाएर तपाईँलाई एउटा एकदमै राम्रो प्याक है, यो प्याक भनेको तपाईँले चाहिँ घरमै बसेर नै लाउन सक्नुहुन्छ। यदि हप्तामा 3 चोटि लाउनु पर्ने हुन्छ। बेलुका तपाईँ साँझ घरबाट ननिस्किने, घामको रिफ्लेक्ट हुनु भएन, त्यो गरिसकेपछि बेलुका त्यो गरिसकेपछि साबुन, फेसवास, क्लिन्जिङ केही पनि गर्नु भएन। पहिला चाहिँ तपाईँसँग जे छ साबुन, फेसवास, क्लिन्जर गरेर अनि त्यो प्याकहरू बनाएर लाउनु भयो भने एउटा चाहिँ एलोभेरा जेल भयो, एउटा चाहिँ मुल्तानी मिट्टी भयो, अनि मैले मह त मैले जेमा पनि राख्छु, जेमा नै मह नै राख्नु भन्छु होइन, किनभने स्किनको ग्लोइङ ल्याउँछ।
हजुर हजुर,
अनि अर्को चाहिँ मुल्तानी मिट्टी भन्ने होइन, मुल्तानी मिट्टी अनि बेसन तपाईँले घरमा जुन हुन्छ त्यो बेसनको 1 चम्चा त्यो गरेर सबैलाई मिलाएर थोरै रोज वाटर पनि राख्नुपर्ने हुन्छ।
हुन्छ। हजुर,
त्यो राखेर तपाईँले प्याक लगाउनुहोस्। यदि तपाईँलाई सुट गर्छ भने कसै कसैलाई चाहिँ कागती सुट नगर्न सक्छ, अलि इरिटेसन गर्छ, सुट गर्छ भने अझ 1-2 थोप्ता कागती पनि राख्नुहोस्। त्यो भयो भने तपाईँको प्याक चाहिँ के भने हेल्दी प्याक बन्यो। त्यो प्याक चाहिँ आफैले घरमा केमिकल भएन।
यसमा कुनै केमिकल भएन, हामीले घरमै बसेर आफ्नै घर आँगनमा
त्यो चाहिँ यसले लाउने, यो दाइले लाउने, भाइले लाउने, केटी मान्छेले नलाउने भन्ने हुन्न, जसले लगाए नि हुन्छ।
भन्ने छ।
त्यो चाहिँ आफ्टर 12 इयर्सदेखि 12 वर्षको बच्चादेखि नै प्याक लगाएर धेरै बच्चाहरूलाई चाहिँ धेरै बेर कक्रक्क नपार्ने होइन, एकैछिन लगाएर एउटा मड टाइपको एउटा चाहिँ हुन्छ नि त्यो गरेर एकैछिन लगाएर 5 मिनट्समा तपाईँको निकालिदिनु भयो भने ट्यान, सन ट्यान भएको निस्किन्छ।
बच्चाहरूले ल हजुर नपार्ने,
यो पोतो आउने पनि धेरै कजेसहरू हुन्छ, इन्टरनल आउट उस भयो, एउटा प्रोडक्टहरू नमिलेर होइन, एउटा सनलाइटले भयो, एउटा खानपानले भयो, एउटा चाहिँ हाम्रो बडीमा अब ब्लड सर्कुलेटिङहरू राम्रो नभएर अब विभिन्न खालको हुन्छ नि त।
निस्किन्छ, नमिले।
अब एकदमै स्ट्रेसमा काम गरिराख्नु तपाईँको अनुहारै अँध्यारो टाइपको हुन्छ नि, त्यो कारणले नि पिगमेन्टेसनहरू बढिरहेको हुन्छ।
हजुर
अनि धेरै तपाईँ चाहिँ अब केटी मान्छेहरूले चाहिँ अब अस्थायी साधनहरू होइन त्यस्तो धेरै लङ टर्म युज गर्दा दुब्लाउँदै जाने, पोतो आउँदै जाने हुन्छ।
हजुर
अब कजेसहरू त आफू आफूले आफूलाई बुझ्नु पऱ्यो कि म के गल्ती मिस्टेक गर्दैछु, अनि त्यो मिस्टेकको लागि मैले चाहिँ के के सुधार गर्ने, आफूलाई नलेज छैन भने कोसँग गएर तपाईँ as a doctor, as a beautician तपाईँको आफूले विश्वास लाग्ने को हुनुहुन्छ उहाँसँग गएर तपाईँले चाहिँ एडभाइस लिन सक्नुहुन्छ।
बुझ्नु पर्यो,
अनि बल्ल तपाईँले अब जसले जे भन्यो त्यही गर्न त त्यति राम्रो होइन होइन, जसले जे भन्यो है अब त्यही गर्दाखेरि त्यो एक्सिडेन्टली कसैलाई एकजनाले भन्नुभएको थियो आलस लगाएर राम्रो हुन्छ भनेर अर्कोले चाहिँ टिकटकमा देखेर आलस लगाइदिनु भएछ, अनि अनुहार त एलर्जी भएर मुख सुन्निएर डक्टरकोमा जानु परेको रहेछ क्या उहाँले।
सकिन्छ। हुन्छ, यहाँ चाहिँ कस्तो चलन छ भने एउटालाई सुट भएको क्रिम अर्कोलाई नै हुन्छ भन्नुहुन्छ कि?
होइन, मैले भनेको कुरा पनि तपाईँ टेस्टको लागि थोरै बनाउनुहोस्, यता साइडमा लगाएर एलर्जी भयो भने तपाईँले नलगाउनुहोस्, या त हातमा लगाएर तपाईँको एलर्जी भयो भने नलगाउनुहोस्।
हो, हामीले टेस्ट गरेर लगाउन सकिन्छ नि त।
त्यही चिज पनि अब जस्तो खाँदा पनि हजुरलाई कर्कलो हुन्छ नि, कर्कलो एकदमै हेल्थको लागि राम्रो, तर कर्कलोले कसैलाई चाहिँ चिलाउने एलर्जी हुने हुन्छ, कसैलाई फेरि एकदमै राम्रो हुन्छ।
राम्रो हुन्छ,
त्यो सबैको हेल्थ बडीले सबै कुरा एब्जर्ब गर्दैन, हजुरले अर्कै सुट गर्छ, मलाई अर्कै सुट गर्छ।
गर्दैन।
त्यस्तै गरेर चिजहरू बजारमा भएका जति उठाएर फलानुलाई सुट भयो मैले पनि त्यही लाउने भन्ने कुरा हुँदैन। त्यो प्याकको रूपमा चाहिँ त्यो प्याक चाहिँ एकदमै राम्रो। तपाईँको मुल्तानी मिट्टी भनेको त मुल्तानी मिट्टीले त हामीले त नुहाए पनि हुन्छ कि, माटोले त्यो नुहाउँदा पनि मड बाथ हुन्छ, तपाईँको मड बाथ लिँदा पनि हुन्छ।
हो,
यदि अब नेपालमा त त्यति मात्रामा पाइँदैन, इन्डियातिर त पाइन्छ।
छैन, इन्डियातिर चाहिँ प्राय हुन्छ,
हामीले सधैँ त्यसले नुहाइदिए पनि त्यो तपाईँको बडी डिटक्सहरू गर्छ होइन, बाहिरी लेयरहरू डिटक्स गर्छ, तपाईँको बडीलाई स्मुथ बनाउँछ।
स्किनलाई एकदमै राम्रो हुन्छ।
त्यो मड बाथ चाहिँ एकदमै राम्रो हुन्छ।
अहिले चाहिँ बजारमा अब यो क्रिमले पोतो जान्छ, यो क्रिमले रिङ्कल जान्छ भनेर यस्तो कम्पिटिसन आइरहेको छ, टिकटकहरूमा पनि कति देखिन्छ। तर के सबै बजारमा आएका प्रोडक्टहरूले होइन, ती क्रिमहरूले चाहिँ साँच्चीकै पोतो जाने, रिङ्कल हटाउने नै हो त?
म के भन्न चाहन्छु भने अब यहाँ 4K टेलिभिजनको माध्यमबाट यस्तोको पछि नलाग्नुहोस् होइन, किनभने त्यो चाहिँ कस्तो भने जाने भनेको जान्छ नजाने होइन, तपाईँले जसले दिए पनि जान्छ, डक्टरको क्रिमले पनि जान्छ, ब्युटिसियनको क्रिम जान्छ, कस्मेटिकमा तपाईँ 100 रुपियाँको यत्रो के हो पाइन्छ त्यसले पनि जान्छ, तर फेरि रिटर्न आउँछ कि आउँदैन भन्ने कुरा हो कि। हामीले नजाने होइन, जान्छ जान्छ भनेको ठिक हो, तर फेरि आउँछ कि आउँदैन, फेरि दुःख दिन्छ कि दिँदैन भन्ने कुरा हो,
त्यो स्किनलाई सधैँ आफ्नो जस्तो स्किन छ त्यही क्वालिटीमै त्यसले मेन्टेन गर्छ कि गर्दैन त्यो केमिकल लगाइसकेपछि होइन?
गर्दैन भन्ने कुरा। त्यो पोतोको औषधि लगाइसकेपछि तपाईँ हेर्नुहोला, जसले पनि लाउनुपर्छ बिचरा पार्लरमा आउनुहुन्छ, रातो बनाएर भित्रको पुरा नसा देखिन्छ, छाला जान्छ, बाहिर हिँड्दाखेरि झन् रातो बनाउँछ, अनि स्किन यति सेन्सिटिभनेस बढाइदिन्छ कि तपाईँले केही तातो पानीले धुन नहुने, चिसो पानीले धुन पनि नहुने, रुमालले पुछ्दा पनि दुख्ने, अनि तपाईँको रौँ पलाउने हुन्छ, तपाईँको स्किनको यति लेयर पातलो बनाइदिन्छ कि तपाईँलाई हेर्दाखेरि अरूको कम्पेरिजनमा तपाईँ के नै स्किन के भयो भन्ने टाइपको हुन्छ कि।
हो, छालाहरू गएर होइन?
त्योभन्दा बेटर चाहिँ पोतै लिएर हिँड्नुहोस्, अलि समय पोतै लिनुहोस् अनि त्यसलाई चाहिँ बरु मैले भने नि अब बिहान उठेदेखि बेलुकासम्मको पुरै आफ्नो फिजिकल फिटनेस, एक्सर्साइजहरू, खानपानहरूलाई सुधार्नुहोस्, अनि प्लस प्रोडक्ट पनि राम्रो लगाउने, प्याक पनि लगाउनुहोस्।
राम्रो लगाउनु,
त्यो आफै जाँदैन। बाहिर एउटा प्रोडक्टले मात्रै मसँग पनि थुप्रै खालको कस्टमर दिदीबहिनीहरू आउनुहुन्छ, मेरो पोतो के गरेर जान्छ, मेरो रिङ्कल्स कसरी जान्छ भन्नुहुन्छ। त्यो तपाईँको चाहिँ दैनिकी के छ त्यसमा डिपेन्ड हुन्छ। सबै कुरा लाउने तपाईँको पहिला प्रोडक्ट के लाउनु भएको छ मसँग लिएर आउनु होइन, त्यो के गरिराख्नु भएको छ तपाईँको पुरै डिटेल्सहरू मलाई भन्नुपर्ने हुन्छ, अनि बल्ल म तपाईँलाई सही एडभाइस, सही ट्रिटमेन्ट दिन सक्छु। होइन भने चाहिँ तपाईँको यस्तो भनेर म त्यो एउटा चाहिँ मेसिनमा हालेर फोटो खिचे जस्तो गरेर तपाईँको के एक्सरे गरे जस्तो गरेर अनि क्रिम लेखेर चाहिँ म दिन सक्दिनँ।
बेस्ट बिफोर भनेर दिन सकिएन।
तपाईँको हिस्ट्री थाहा हुनु पऱ्यो नि त मलाई त।
हजुर
म तपाईँ चाहिँ कहिलेबाट तपाईँको स्किन बिग्रियो, के के गर्दाखेरि बिग्रियो, तपाईँलाई सोधेर नै हामीले चाहिँ त्योबाट चाहिँ हामीले एन्सर दिन सक्छौँ।
हजुर। अब यो मङ्सिर लागिरहेको छ दिजु होइन, यसमा चाहिँ धेरै बिहा पार्टीहरू हुन्छ।
हजुर,
अनि अब चाहिँ हाम्रो ब्राइडल मेकअपहरू गर्दाखेरि अझ एज अ अब हामी नर्मल अफिसियल जाँदाखेरि घरमा पनि हामीले कसरी मेकअप गर्ने, ब्राइडल गर्दा लङ लास्टिङ कसरी बस्छ होइन, अझ यो मेकअप गर्दाखेरि कस्तो तरिकाले गर्दा चाहिँ यो समयमा सुट हुन्छ होला?
यो बेलामा चाहिँ अलिकति ड्राइनेस, सेतो, अब मेकअप गर्दा नि सेतो सेतो दाग जस्तो आउने होइन, छुट्टिने हुन्छ नि त, के के टाइपको हुने, त्यस्तो के के टाइपको चाहिँ अलिक गर्मी दिनमा हुने चाहिँ होइन, जाडो दिनमा चाहिँ अलिक ड्राई फुस्रै देखिन्छ। त्यसको लागि चाहिँ हामी अब 2-3 दिन अगाडिबाटै हाम्रो एउटा फेसियल ट्रिटमेन्ट हुन्छ। यदि ब्राइड हुनुहुन्छ भने तपाईँले ब्राइडल फेसियलहरू लिनुपर्ने हुन्छ होइन। ब्राइडल फेसियलमा नि हाम्रो अब स्किन टाइप अनुसार हजुरको सेन्सिटिभ छ कि ओइली छ कि के छ स्किनको टाइप हेरेर नै तपाईँको प्रोडक्ट चलाइदिनु भयो भने त्यो प्रब्लम फेरि पछि नै प्रब्लम आउन सक्छ। कहिले फेसियल गर्नुभएको हुँदैन उहाँहरूले, अनि पछि फेरि त्यो फेसियल ट्रिटमेन्ट लिँदाखेरि लौ पिम्पल्स आयो मेरो त भन्नुपर्ने हुन्छ नि त।
हुन्छ हजुर।
त्यो कारणले गर्दा प्रोडक्ट, राइट प्रोडक्ट लिएर पहिला फेसियल गर्नु पर्यो, त्यो मेकअपहरू अलिकति ग्लोइङ टिक्नको लागि होइन, नत्र त बाहिरी लेयरमा तपाईँको प्रोडक्टले पनि एब्जर्ब गर्दैन कि। हामीले बाहिरी लेयरमा यत्तिकै लगाइदिएर गऱ्यो भने चाहिँ त्यो भएर ब्राइडल फेसियल चाहिनु पर्ने कारणै त्यही हो। ब्राइडलले त्यो गर्नु पर्दैन, त्यही माथि मेकअप भन्ने कुरा हुँदैन। स्किनको लेयर पहिला एब्जर्ब गर्नलाई त तपाईँले जस्तो केही तपाईँको पेट भोको छ भने नै तपाईँले खानुहुन्छ नि त, खाएको कुरा हुन्छ नि त, नत्र त स्किन पोर खुलेकै छैन तपाईँको, यहीँ अब हामीले कति क्रिम लाएर टाले, इभन बेलुका क्लिन्जर पनि नगर्ने, तपाईँको फेसवास कुनै पनि चिजहरू युज नगर्ने, त्यही माथि त्यही माथि गऱ्यो भने त बाहिरी लेयरमा त स्मुथनेस एउटा फलेस आउँदैन नि त स्किनमा। त्यो कारणले गर्दा हामीले चाहिँ पहिला चाहिँ ब्राइडल हुनुहुन्छ भने फेसियल गर्नु पर्यो।
फेसियल
यदि हामी आफै नै स्किन केयर गर्दैछौँ भने नि एटलिस्ट महिनामा अब जस्तो 30+ हुनुभएको छ भने महिनामा एकचोटि, 40+ हुनुभएको छ भने दुईचोटि फेसियल गर्न एकदमै राम्रो हुन्छ। कस्टमर दिदीबहिनीहरू भो बानी पर्छ, म त गर्दिनँ फेसियल भन्नुहुन्छ नि त,
कतिलाई चाहिँ फेसियल गर्यो भने रिङ्कल आउँछ झन् भन्ने चाहिँ त्यो चाहिँ स्किन पातलो हुन्छ भन्ने चाहिँ अब हामीहरूले सुनिराखेको हुन्छ।
त्यो पातलो हुन्छ, पातलो हो,
अलिकति पहिलाको दिदीबहिनी अहिले त धेरै बुझ्नुहुन्छ होइन।
पातलो हुन्छ भन्नुहुन्छ होइन, त्यो पातलो हुने होइन स्किनको। अब तपाईँले skin type right product choose गरेर गर्नुहुन्छ भने स्किन जस्तो हामीलाई फेसियल मसाज गर्दाखेरि हाम्रो टिप्सहरू सबै यो मसाजको टिप्सहरू युज हुन्छ नि, फिङ्गर टिप्सहरू।
हजुर,
हाम्रो फिङ्गर टिप्सहरूमा यति धेरै पावर हुन्छ कि तपाईँको यति धेरै पोजिटिभ पावर हुन्छ। यदि पोजिटिभ थट लिएर थट पनि लिन पर्यो।
त्यसको भाइब्रेसनले गर्दाखेरि
जस्तो रिसाई रिसाई तपाईँ कुनै चिज गरिराख्नुपर्छ भने फेरि कस्टमरलाई पनि त्यसको नेगेटिभ फिडब्याक हुन्छ होइन। एकदमै पोजिटिभ मेरो क्लाइन्ट आउनुभएको छ, धन्यवाद, thank you आजको लागि होइन, जसले गर्दा मेरो घर गृहस्थी चलेको छ, त्यो एकदम पोजिटिभ भाइ हुनु पऱ्यो। गर्ने मान्छे पनि तपाईँको पोजिटिभली हुनु पऱ्यो।
एकदमै पोजिटिभ हुनु पर्यो।
रिसाई रिसाई हुन्छ नि कतै कतै मैले नि फेस गरेको छु, मेरो स्टाफ नै झगडा गरिराखेको छ भने त्यस्तो त हो, बाहिर जाऊ तिमी, बाहिर जाऊ, म गर्छु, तिमी रिसाई रिसाई चाहिँ फेसियल नगर, किनभने त्यसको कस्तो हुन्छ भने नराम्रो इम्प्याक्ट पर्छ कि उहाँलाई जति ट्रिटमेन्ट खोजेको हो उहाँले त्यो प्रोडक्ट राम्रो भएर मात्रै हुँदैन, तपाईँको फिङ्गर्समा नेगेटिभ पोजिटिभ भाइब्सहरू आउँछ, त्यसले गर्दा मसाज दिनुभयो भने के हुन्छ भने नराम्रो, उहाँलाई जति ट्रिटमेन्ट चाहिएको छ उहाँ पनि रिल्याक्स हुनुहुन्न, उहाँ पनि मेन्टली डिस्टर्ब हुनुहुन्छ होइन।
हुँदैन।
त्यो कारणले गर्दाखेरि एउटा चाहिँ मसाजले गर्दाखेरि तपाईँको यो सेल्सहरू पुरै एक्टिभ हुन्छ कि तपाईँको जति पनि खुलेको छैन सेल्सहरू ड्यामेज छ सेल्स, हाम्रो उमेर सँगसँगै सेल्सहरू पनि बिस्तारै ड्यामेज हुन्छ, त्यो चाहिँ एक्टिभ हुन्छ। अनि यति रिल्याक्सेसन हुन्छ तपाईँलाई महिनामा एक दुईचोटि गर्दाखेरि होइन। बडी अब हाम्रो जति पनि छ इएनटीको माथिल्लो पार्टहरू त एकदम डिस्टर्ब छ कि, धेरै कुरा सोच्छौँ, धेरै स्ट्रेस छ, धेरै तनाव यहाँदेखि माथि छ होइन।
छ।
फिजिकली चाहिँ हाम्रो तल पार्ट भयो, यहाँदेखि तल, मेन्टली चाहिँ हाम्रो यो पार्टहरू भयो। त्यो भएर हामीलाई मसाज फेसियल भनेको एकदमै चाहिन्छ।
हजुर, अलिक
त्यो मान्छेले के हो, अब कस्टमर दिदीबहिनीहरूले गर्दा भो फेसियल त नगर्ने, हामी त एज पनि भएको छैन भन्नुहुन्छ। अब 40+ भइसकेपछि अब कहिलेको एज खोज्ने त हामी होइन,
आफ्नै स्किन केयर गर्नको लागि उमेरले चाहिँ छेक्दैन कहिल्यै पनि होइन।
गर्नु पर्यो। यो चाहिँ छेक्दैन। जस्तो ओइल मसाजहरू गर्नुहोस्, रिल्याक्सेसन अब सिम्पल कुरा हो त्यो।
हजुर
तपाईँले अलिकति जस्तो थोरै अलु बाहिर रूपमा कपडाहरूमा अरू धेरै कुराहरूमा खर्चिलो बनाइराख्नु भने त्यो पैसालाई बजेट एउटा बनाएर मन्थली एउटा चाहिँ पार्लरमा जान्छु म, ओइल मसाजहरू ओइल ट्रिटमेन्टहरू लिन्छु होइन, बडी मसाज गर्छु, फेसलाई मसाज दिन्छु भन्नु भने नराम्रो कुरा होइन नि त। मेनिक्युर पेडिक्युरहरू महिनामा एटलिस्ट गराउनु भयो भने तपाईँको पुरै बडी बाहिरी रूपमा डिटक्स हुन्छ कि, त्यो भनेको आफ्नै लागि नै हेल्थ बडी केयर गरेको राम्रो हो।
हजुर।
त्यसरी चाहिँ म लिन्छु।
अब हेयरको लागि स्किनको लागि सर्वप्रथम त हाम्रो खानपिनमा एकदमै विचार गर्नुपर्ने हुन्छ होइन।
खाना हजुर
अनि अब जाडो लाग्यो हामी पानी पिउँदै पिउँदैनौँ होइन, अनि त्यसले गर्दाखेरि पनि हामीले खालि बाहिरको प्रोडक्ट मात्रै लाइन्छ, अनि त्यसपछि ल हाम्रो स्किनमा ग्लो आएन, अनि अब होइन यो मेलाजमा पनि गएन भन्ने हुन्छ।
पिउँदै पिउँदैन।
अनि स्किन अब हेयर पनि एकदमै ड्राई हुन्छ होइन, हेयर फलहरू हुन्छ, अब त्यसमा चाहिँ धेरै कुराहरूको प्रब्लमहरू आउँछ। यो हेयर सम्बन्धी चाहिँ कस्तो लाग्छ भनेदेखि अब घरमा बस्नुहुन्छ खालि सेम्पू गर्यो अनि त्यहाँबाट उयो पार्लर जाने दिदीबहिनीहरूले त कन्टिन्यू आफ्नो हेयरको एकदमै केयर गरिराख्नु भएको छ भने कतिपय दिदीबहिनीहरू अफिसियल दिदीबहिनीहरू हुनुहुन्छ घरमै बसेर पनि अब त्यसको नलेज छैन भने प्रपरली अब हाम्रो घरमै बसेर एक दिन शनिबार बिदा हुन्छ भने पनि त्यो दिनमा चाहिँ हामीले हेयर र स्किनलाई कसरी चाहिँ मेन्टेन गर्न सकिन्छ त?
हजुर, हेयरको चाहिँ अब हेयरको पनि अहिले हाम्रो जस्तो दिदीबहिनीहरू हुनुहुन्छ धेरै जसो केमिकलमै हुनुहुन्छ होइन।
हजुर
जस्तो म पनि मेरो हेयरमा कलर टचअप गरिराख्नुपर्छ, मेरो व्हाइट हेयर छ पुरै।
हजुर,
अब व्हाइट हेयर भइसकेपछि त हामी केमिकलको उसमा चाहिँ बच्नै सक्दैनौँ, कि म फुलाएरै हिँड्नु पर्यो कि त मेहन्दी लाउनु पर्यो।
सक्दैन पर्यो,
मेहन्दी अब हेल्थ सेक्टर अनुसार पनि मेहन्दी कसैलाई सुट हुन्छ, कसैलाई सुट हुँदैन, कसैलाई चिसो लाग्छ।
हुन्छ।
मलाई चाहिँ मेहन्दी सुटै हुँदैन, चिसो लाग्छ होइन। अनि अब मेहन्दी पनि अहिले तपाईँको राम्रो नेपालमा चाहिँ पाइँदैन, इन्डियाबाट आउने प्रोडक्टहरू प्रायः चाहिँ यहाँ मिक्स नै भएर आउँछ, त्यो छ। अनि अर्को कुरा चाहिँ अब जस्तो हेयरको कुरामा चाहिँ एउटा राम्रो तपाईँको हेयर टाइप अनुसार राम्रो ब्रान्डको एउटा स्याम्पू लिनुहोस् होइन। स्याम्पू तपाईँलाई चाहिँ कुन चाहिँ ब्रान्डको आफूले कस्टमर दिदीबहिनीहरू बजार जानुहुन्छ अनि के युज गर्ने, डोभ अब त्यस्तो गार्नियरहरू के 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 अब जे छ त्यही उठाएर ल्याइदिनुहुन्छ कि। एटलिस्ट मैले चाहिँ अब अहिले त स्याम्पूहरू चाहिँ धेरै खालको छ, सल्फेट फ्री भएको स्याम्पू जुनसुकैमा पनि अलिकति सल्फेट फ्री भएको ब्रान्डेड स्याम्पूहरू।
हजुरले के रेकमेन्ड गर्नुहुन्छ?
अब ब्रान्डमा तपाईँको पैसा पनि हेरिन्छ नि त, अब 300-400मा त तपाईँको सल्फेट फ्री लेख्दैमा तपाईँको सल्फेट फ्री हुँदैन। एटलिस्ट 1000 1000भन्दा माथिको प्रोडक्टहरू हेर्नु सल्फेट फ्री भएको, अनि त्यसमा चाहिँ कुन कुन चिजहरू मिसाइएको छ, कहाँ मेड इन कहाँ हो भनेर हेर्नुपर्ने हुन्छ कि।
हुन्छ। अनि यो हजुर
मैले चाहिँ त्यसरी लिन्छु। अब स्याम्पू लिँदाखेरि अनि स्याम्पू लिइसकेपछि नै हामीले के गर्छौँ, दैनिक वास गरिदिन्छौँ कि हेयरलाई। दैनिकै तपाईँको हेयर वास गर्नु भनेको पनि राम्रो होइन, स्काल्पहरू खुल्छ तपाईँको होइन।
होइन,
जति स्काल्पहरू खुल्यो उति हाम्रो लागि चाहिँ त्यो पनि स्याम्पूमा नि केमिकल हुन्छ, केमिकल नहुने होइन, त्यो पनि केमिकल तपाईँको यो पोर्सबाट चाहिँ इन भइरहेको हुन्छ कि हाम्रो पोर्सहरू धेरै खोलिनु पनि हुँदैन।
हजुर खोल्नु
हाम्रो चाहिँ हप्तामा चाहिँ दुईचोटि या एकचोटि ओइलिङ गर्ने होइन, हप्तामा तिनचोटि या दुईचोटि स्याम्पू गर्ने, त्यति भए पुग्छ। हाम्रो मैला भए पनि केही फरक पर्दैन, बरु डेली वासले तपाईँको चाहिँ कपाल फिजी ड्राई झन् हुन्छ।
पर्दैन, झन् ड्राई गराउँछ।
धेरै जसोले मेरो त कपाल च्यापक्क मन पर्दैन, मलाई त डेली वास नै चाहिन्छ भन्नुहुन्छ, त्यो भनेको राम्रो होइन। अनि त्यसपछि पनि हामी अब पार्लरमा जान्छौँ, क्याराटिन, बोटोक्स, नेनोप्लास्टिया गरिराखेका हुन्छौँ नि त। अनि त्यही टाइप अनुसारको हामीले चाहिँ धेरै जसोले हामीले त्यही नै प्रोडक्टहरू चलाउनु पर्ने हुन्छ। अनि मेन चाहिँ मेरो के हो भने बाहिरी तलको टुप्पोमा भन्दा नि स्काल्पमा अलिकति काम गर्नुहोस् भन्छु कि स्काल्पको लागि हेयर प्याकहरू बनाउनुहोस्, मेथी होइन, अमला पाउडरहरू, त्रिफला पाउडरहरू लिएर हेयर प्याक बनाएर तपाईँले के अरे बेलुका नै फलामको भाँडोमा मिसाएर राखिदिने, अनि स्काल्पमा मात्रै लगाउनुहोस्, हेयरफल च्वाट्टै हुन्छ तपाईँको, रहँदै रहँदैन हेयरफल।
हजुर हजुर
जतिसुकै हेयरफल छ भने नि, कपाल झर्ने छ भने नि यो नियमित गरेर हेर्नु होला।
हजुर
अनि मेरो पार्लरलाई सम्झिनु होला, किनभने यो चाहिँ टिप्स मैले धेरै जसो मेरो आफ्नो एकदमै पर्सनल क्लाइन्टहरूलाई मात्रै दिने गर्छु कि च्वाट्टै नै हुन्छ हेयरफल छ भने अहिले चाहिँ।
हजुर हजुर, एकदमै हजुर। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छ। अझ के भन्न छुटेको छ भने छोटकरीमा प्लिज भनिदिनु होला।
हजुर, त्यही नै हो मेरो जति पनि अब हामीलाई दिदीबहिनी, हामी दिदीबहिनी नै भयो होइन पहिलादेखि नै, अब हेरेर बस्नु भएको छ होइन।
हजुर
कस्तो हुन्छ भने अब एज अ ब्युटिसियन म के भन्न चाहन्छु भने आफ्नो हेयर र स्किन बडीको चाहिँ एकदमै केयर गर्नुहोस्। आफू छ, सबै छ, सबै संसार रमाइलो छ होइन। अब तपाईँ मेरो त थुप्रै मेरो पार्लरमा केसेसहरू आउनुहुन्छ कि म्यामहरू दिदीबहिनीहरू आउनुहुन्छ, मेरो स्किनमा पोतो आएर मेरो बुढाले चाहिँ काठमाडौँबाट आए, के अरे इन्डियाबाट ए विदेशबाट आएर पोखरा पनि आउनु भएन अरे, उहाँले भिडियो कल गर्दा तिम्रो पोतो आयो इभन भनेर उहाँलाई चाहिँ यता पोखरा नआइकन उहाँ विदेश जानुभएछ। त्यस्तो केसेसहरू पनि छ होइन। हामी यो विषयमा अब पछि पछि नै कुरा गरौँला, थुप्रै केसहरू छ। आफूलाई चाहिँ फिजिकली मेन्टली एकदमै प्रिपेयर गर्नुहोस् होइन। आफ्नो केमा कमी कमजोरी छ राम्रो कुराहरूलाई आफ्नो चाहिँ बिल्ड गर्नुहोस्, राम्रो कुराहरू खानुहोस्। आफू हेल्दी भए आफ्नो फ्यामिलीलाई प्रोटेक्ट गर्न सकिन्छ, काम गर्न सकिन्छ, एउटा एनर्जेटिक बनाउन सकिन्छ।
सकिन्छ।
त्यस आफू पहिला चाहिँ आफू हुनु पर्यो होइन, त्यसपछि स्वस्थ पनि हुनुहोस्, ब्युटी पनि हुनुहोस्।
ब्युटी पनि हुनुहोस्, स्वस्थ पनि हुनुहोस्। स्वस्थ बिना ब्युटी हुँदैन, ब्युटी बिना स्वस्थ हुँदैन।
हजुर।
हजुर धन्यवाद दिदी, आज व्यस्त आफ्नो समय नहुँदा नहुँदै पनि हाम्रो उसलाई बोलाएर यहाँसम्म आइदिनु भयो, आज स्टुडियोसम्म आइदिनु भयो, आफ्नो समय व्यस्त बावजुदको पनि।
Thank you हजुरलाई बहिनी, र 4K टेलिभिजनलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो प्रिस्टिना ब्युटीलाई सम्झिन होला दिदीबहिनीहरूले। प्रिस्टिना ब्युटी भनेको एउटा चाहिँ हाम्रो बीपी मार्ग कुणरमा मेरो आफ्नै बिल्डिङमा रहेको छ। अहिले रिसेन्टली हामीले ओपनिङ त गरेका छैनौँ, यत्तिकै काम सुरु गरिरहेका छौँ भने अर्को न्यु रोड पोखरामा रहेको छ। न्यु रोडमा चाहिँ हाम्रो ट्रेनिङको क्लासेसहरू न्यु रोडमा अनि सर्भिस पनि हुने गर्छ। यदि हजुरहरूलाई कुनै पनि हेयर र स्किन सम्बन्धी सर्भिसहरू चाहियो भने, क्लासेसहरू लिन मन छ भने हाम्रो प्रिस्टिना ब्युटी टिकटक, इन्स्टा, फेसबुकमा हामी छौँ र हामीलाई सम्झिन सक्नुहुन्छ। हस्, thank you.
हजुर, धन्यवाद दिदी। आफ्नो व्यस्त समय बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्ना कुराहरू र आफ्नो अनुभवलाई सेयर गरिदिनु भयो, यसको लागि म हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्त, कार्यक्रमबाट बिदा हुन चाहन्छु। म सङ्गीता पाण्डे पनि। हजुरहरू हेर्दै गर्नुहोस् पब्लिक 4K television कार्यक्रम। नमस्कार, धन्यवाद।